हेलो हेलो, नमस्ते। म शारदाको आज धेरै दिनपछि फेरि तपाईहरुको सामुन्ने म आफूले भोगेका, आफूले जाने बुझेका, पढे लेखेका कुराहरू तपाईहरुको सामुन्ने लिएर आएको छु। आजको विषय छ के जिन्दगीमा अथवा के कुनै पनि चिज ठिक या बेठिक नै मात्रै हुन्छ भन्ने छ र भन्ने कुरामा म यसमा केही कुरा लिएर भनेर आउँदैछु। एक्चुअली भन्ने हो भने कुनै पनि चिज ठिक या बेठिक मात्र पनि हुँदैन, या कुनै मान्छे ठिक या बेठिक अथवा उसले कुनै पनि चिज राम्रो या नराम्रो गर्यो भनेर त्यति मात्रै मा अवस्थित हुँदैन, त्यति मात्रै सीमित हुँदैन। हामीहरूको जिन्दगीमा धेरै कुराहरू पनि छन् जुन चाहिँ हामीले इङ्ग्लिसमा भन्छौँ ब्ल्याक एन्ड व्हाइट। सबै चिज यो ब्ल्याक एन्ड व्हाइट अथवा ठिक या बेठिक मात्रै भनेर पनि हुँदैन, हुन्न। धेरै चिजहरू छन् जसले गर्दा जिन्दगीको प्रत्येक पानामा धेरै कुराहरू यस्तै नै हुनुपर्छ वा उस्तै नै हुनुपर्छ भन्ने हुन्छ भन्ने छैन। कति चिजहरू छ जुन चाहिँ परिस्थितिले गर्दा त्यो चेन्ज हुँदै गइरहेको पनि हुन्छ। त्यसैले यस्तै हुनुपर्छ या उस्तै हुनुपर्छ भनेर हामीले कहिले पनि त्यो धारणा राख्नु हुँदैन। अथवा कुनै मान्छेहरू पनि त्यो मान्छे ठिक या बेठिक, किन बेठिक किन ठिक भनेर हामीले त्यस्तो अवलोकन पनि गर्नु हुँदैन या महसुस पनि गर्नु हुँदैन। कति परिस्थितिले गर्दा, मान्छेहरूको स्थितिले गर्दा कोही मान्छे ठिक हुँदा हुँदा पनि बेठिक हुन हाम्रो आँखामा बेठिक हुन जान्छ अथवा कहिले कहिले बेठिक हुँदा हुँदा पनि ठिक हुन जान्छ। मैले एउटा किताबमा पढेको थिएँ जसमा एउटा यस्तो उदाहरण प्रतीक गरेको थियो कि जस्तै कि एउटा बसमा एकजना मान्छे गाडीभित्र पसेछ। गाडीभित्र पस्दा उसको छोरी चाहिँ एकदमै रुइरहेको थियो अरे, वा वा गरेर रोएको थियो। तर बाउले चाहिँ केही गर्नै सकेको थिएन। बाउ चाहिँ त्यहीँ निराश भएर बसेर बाउले चाहिँ त्यो छोरीलाई यसो एकनासले हेरेर बसिराख्यो अरे। छोरी चाहिँ त्यहीँ बजारेर, भुइँमा बजारेर, खुट्टा बजारेर चिच्चाइ चिच्चाइ रोइरहेको थियो अरे। अनि त्यहाँ वरिपरिको त्यो बसको मान्छेहरू चाहिँ के भनेछ भने, कस्तो खाले बाउ होला, कस्तो छोरीलाई तह नलगाउन सकेको, म भएको भए त दुई झन्टा लगाइन्थेँ अनि बल्ल चुप लाएर बस्थ्यो भनेर भनेछ अरे। अनि त्यतिखेरमा अनि गएर अनि बाउलाई पनि भनेछ, तपाईँले कस्तो एउटा छोरीलाई पनि तपाईँले सम्हाल्न सक्नु भएन, तपाईँ कस्तो खाले बाउ हो, कस्तो बिगारेर राख्नुभएको छोरीलाई तपाईँले भन्दाखेरि त्यो बाउले चाहिँ के भनेछ, हजुर तपाईँले ठिक भन्नुभयो, म के गर्नु, मैले उसलाई सम्हाल्न सक्दिनँ, किनभने हामी भर्खरै हस्पिटलबाट आएको हो, जहाँ चाहिँ भर्खरै चाहिँ मेरो श्रीमती चाहिँ भर्खरै मृत्युको शय्यामा मैले राखेर आएको हो। अनि त्यसमा अब तपाईँले ठिक भन्नुभयो, मेरो छोरी एकदम बिग्रेको छ, किनभने उसले अहिले उसको आमा भर्खरै उसले आफ्नो आमा गुमाएको छ, त्यसले गर्दाखेरि ऊ यसरी रोइराखेको भन्दाखेरि चाहिँ मान्छेहरू बल्ल जिल्ल पऱ्यो अरे। भन्नाले हामी कुनै पनि स्थितिलाई हामीले एकैचोटि चाहिँ झ्याप्प गरेर हामीले यस्तै हो भनेर कहिले पनि भन्नु हुँदैन, किनभने कुन स्थितिमा मान्छेहरूले कुन स्थितिमा के गरेको हुन्छ त्यो राम्रोसँग बुझेर मात्रै, अवलोकन गरेर मात्रै कसैको बारेमा तर्क वितर्क गर्नु बेस हो। म त्यही भएर कुनै पनि मान्छे जब हामीले देख्छौँ ऊ यस्तै ठिक या ठिक बेठिक हो भनेर कहिले पनि भन्नुभन्दा अगाडि एकचोटि राम्रोसँग जाँचेर बुझेर ऊ किन बेठिक हो, ऊ के कारणले गर्दा ठिक हो, अथवा जिन्दगीमा पनि हाम्रो साँचो या झुट हो या राम्रो या नराम्रो एकैचोटि झट्ट गरेर लगाएर भन्नुभन्दा राम्रोसँग जाँचेर बुझेर त्यसको बारेमा हामीले के भन्छ मनसाथ लिनु नै ठिकै होला। त्यसो गर्दाखेरि हामी कसैको पनि चित्त दुखाउन सक्दैन, चित्त दुखाउन पुग्दैनौँ अनि आफू पनि मूर्खता भइँदैन। आज म त्यही भन्न चाहन्छु। तपाईँलाई मेरो कुरा ठिक लागे सेयर गर्नुहोला, ठिक नलागे तपाईँको कमेन्ट्स गरेर मलाई अझै साथ दिनुहोला। किन तपाईँलाई मैले भने जस्तै तपाईँलाई किन मेरो कुरा बेठिक लाग्यो या किन ठिक लाग्यो, यस्ता कुराहरू म तपाईँहरूबाट पनि जान्न चाहन्छु। किनभने सबै मैले भनेका कुरा ठिक नै हुन्छ भन्ने पनि छैन, किनभने म अझै पनि कच्चै छु। म अझै पनि जिन्दगीको बारेमा अझै राम्रो राम्रोसँग अवलोकन गर्दैछु। अनि जति जाने बुझेको कुराहरू छ म तपाईँहरूको सामुन्ने ल्याइरहन्छु। अहिलेको लागि यति नै। नमस्ते।